नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी कोरोना नियन्त्रण व्यवस्थापन र लामो झरनाबारे तयार पारिएका सामग्री देखाउनेछौँ। कोरोना भाइरस देखा परेको एक वर्ष पुग्नै लाग्दा नेपालमा यसका विरुद्ध खोप अभियान सुरु भएको छ। भारतले अनुदानमा दिएको खोप अहिले अग्रपंक्तिमा खटिनेहरूलाई लगाइँदैछ। तर अझै पनि सजगता अपनाउँदै उपचार व्यवस्थापनलाई चुस्त बनाउनु जरुरी नै छ। प्रस्तुत छ कोरोना नियन्त्रणमा बाँकेका अस्पतालहरूको व्यवस्थापनबारे कृष्ण अधिकारीले तयार पारेको यो रिपोर्ट।
बाँकेमा कोरोनाको संक्रमण फैलिन सुरु भएको 10 महिना भयो। यस अवधिमा 4628 जना संक्रमित भए। तीमध्ये 4536 जना निको भएर घर फर्किसकेका छन्। भेरी अस्पतालको आइसोलेसनमा हाल 23 जनाको उपचार भइरहेको छ। 23 मध्ये 7 जना बाँके र 16 जना अन्य जिल्लाका छन्। नेपालगञ्ज र कोहलपुरका अस्पतालहरूमा बाँके जिल्लाका मात्रै नभएर लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका गम्भीर प्रकृतिका बिरामीहरू उपचारका लागि आउँछन्। नेपालगञ्जको भेरी अस्पतालले 1000 भन्दा बढी कोरोना संक्रमितको निशुल्क उपचार र 53,235 जनाको PCR परीक्षण गरेको छ। कोरोना संक्रमितहरूको उपचारका लागि भेरी अस्पतालले पहिलो चरणमा भदौको पहिलो साता 62 बेड र मङ्सिरको अन्तिम साता थप 90 बेड गरी 152 बेडको व्यवस्था गरेको छ। यी सबै बेडमा अक्सिजन ग्यास सप्लाईको व्यवस्था मिलाइएको छ। कोरोनाका गम्भीर बिरामी बढेपछि बाँकेका अस्पतालमा थप संरचना बनाएर बिरामीको उपचार गर्ने गरी छुट्टै वार्ड सञ्चालनमा ल्याइएको हो। त्यसैगरी नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा पनि वैशाख अन्तिम सातादेखि नै संक्रमितहरूको उपचार हुँदै आएको छ। संक्रमितहरूको संख्या बढ्दै गएपछि मेडिकल कलेजले 100 बेडको कोरोना वार्ड सञ्चालन गरिरहेको छ। संक्रमितहरूको उपचारलाई प्रभावकारी बनाउनका लागि ventilator, high flow nasal cannula, CPAP र वाइप्याक मेसिनहरूका साथै प्लाज्मा थेरापी र रेमडेसिभिर लगायतका औषधिहरूको व्यवस्थापन गरिएको छ।
मेन अब यसको उपचार त अक्सिजन हो। समयमा अक्सिजन दिन सकियो भनेपछि बिरामीलाई बचाउने सम्भावना बढ्छ। त्यस्तै गरी प्लाज्मा थेरापी भयो, रेमडेसिभिर इन्जेक्सनदेखि लिएर सम्पूर्ण भनौँ न कोभिडको लागि उपलब्ध उपचारहरू हामीले चाहिँ दिइराखेका छौँ। र सबैभन्दा राम्रो पक्ष के भन्दाखेरि हाम्रो 90 देखि 100 जना जति अस्पतालको स्टाफ, डाक्टर, नर्स र अन्य भनौँ न कर्मचारीहरू सङ्क्रमित भइसकेको अवस्थाहरू उहाँहरू सन्चो भएर 40 देखि 50 जनाले त प्लाज्मा डोनेट पनि गरिसक्नुभयो र उहाँले अरूहरूलाई पनि प्रेरित गरेर एउटा समूह ब्लड डोनेसन ग्रुप बनाएर कोभिड बिरामीहरूलाई चाहिँ त्यो किसिमको हुन्छ प्लाज्मा दान दिनलाई चाहिँ एक किसिमको सहकार्य गरेर अगाडि बढेका छौँ।
अस्पतालमा पर्याप्त बेड, दक्ष चिकित्सक सहित स्वास्थ्यकर्मीहरूको सुविधा उपलब्ध भएपछि बाँकेका अस्पतालहरूमा बुटौलदेखि महेन्द्रनगरसम्मका बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्। गम्भीर बिरामीहरूका लागि सहज रूपमा निशुल्क प्लाज्मा थेरापीको व्यवस्था मिलाइएको छ। संक्रमितहरूको उपचार र व्यवस्थापनमा खटिने क्रममा भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापा र बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमाङ आफै संक्रमित भए। संक्रमण मुक्त भएपछि अस्पतालका प्रमुख थापा र प्रमुख जिल्ला अधिकारी कुरुमाङ कोरोना संक्रमितहरूको उपचारमा दिनरात खटिने गरेका छन्। गम्भीर बिरामीहरूका लागि दुवैजनाले प्लाज्मा दान गर्नेदेखि कोरोना वार्डमै पुगेर बिरामीहरूसँग भेटघाट गर्ने, हौसला दिने र आवश्यक सहयोग गर्दै आएका छन्।
बाँके जिल्लामा हामीले चाहिँ राम्रो गरेको भनेको चाहिँ यहाँ चाहिँ भेन्टिलेटर नहुने, नपाउने, अनि त्यसपछि अब आइसियु नपाउने, बेड नपाउने भन्ने चाहिँ कहिले पनि भएन। त्यसकारण चाहिँ अब त्यो हाम्रो मात्रै होइन, सबै क्षेत्रको चाहिँ बिरामीहरूको चाहिँ हामीले ट्रिटमेन्ट गऱ्यौँ। भेरी अस्पतालले त निःशुल्क ट्रिटमेन्ट गर्यो। अब कुनै कुनै औषधिहरू नपाउनेहरू मात्रै किन्नु पऱ्यो होला। अनि यहाँ एउटा आश्चर्यजनक कुरो चाहिँ कस्तो छ भन्दाखेरि त अब यहाँ स्वास्थ्यकर्मीहरू आफैले प्लाज्मा दिनुभयो।
धेरै जसो। अनि अब हामी राष्ट्रिय कर्मचारीहरूले पनि दियौँ। मैले पनि अब म पनि पोजिटिभ भएको थिएँ, मैले पनि दिएँ।
नेपालगञ्ज मेडिकल कलेजले शिक्षण अस्पताल नेपालगञ्ज र कोहलपुरमा आइसियु बेड र भेन्टिलेटरको संख्या दोब्बर वृद्धि गरेको छ। आइसियु बेड र भेन्टिलेटरको संख्या थप भएपछि गम्भीर प्रकृतिका बिरामीहरूको उपचार थप प्रभावकारी र व्यवस्थित हुनेछ।
भेन्टिलेटर छ, प्लस हामीसँग दुईवटा अहिले हाई फ्लो अक्सिजन छ। हामीले एउटा पोर्टेबल अल्ट्रासाउन्ड इको मसिन पनि ल्याएको छौँ। सिरियस पेसेन्ट्सहरूलाई कहिलेकाहीँ तल लगेर जाँच गर्न सम्भव हुँदैन, घाँटीको भिडियो एक्सरे, मुटुको भिडियो एक्सरे, पेटको भिडियो एक्सरे गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले यस्तो घाँटीबाट पाइपहरू राख्दाखेरि पनि हामीले भिडियो एक्सरेको सुविधाहरू चाहिन्छ। त्यसको लागि हामीले पोर्टेबल एउटा भिडियो एक्सरेको मसिन पनि ल्याएको छौँ। त्यसैले अहिले अब आइसियुमा चाहिने अलमोस्ट हामीसँग हरेक उपकरण छ, प्रशस्त मात्रामा छ र अहिलेको हिसाबले मेरो विचारले यतिले हामीलाई चाहिँ पुग्छ होला।
कोरोना संक्रमित भएर हालसम्म नेपालगञ्जको भेरी र कोहलपुर शिक्षण अस्पतालमा 140 जनाको मृत्यु भइसकेको छ। मृत्यु भएका मध्ये बाँकेका 53 जना र अन्य जिल्लाबाट उपचारका लागि आएका 87 जना छन्। गम्भीर बिरामीहरूलाई हाई फ्लो नोजल क्यानलबाट अक्सिजन दिनुका साथै भेन्टिलेटरको सहयोगमा उपचार गरिन्छ। यसले आफ्नो उपचारमा सहज भएको अनुभव कोरोना संक्रमण मुक्त हुनेको छ।
भेरीको व्यवस्थापन पक्ष चाहिँ मलाई एकदमै राम्रो लाग्यो, एकदमै उत्कृष्ट लाग्यो। विशेष गरी हामी कोरोना सङ्क्रमितहरूलाई त्यहाँ जुन रूपमा ट्रिटमेन्ट गरिन्थ्यो एकदमै राम्रो र छिटो छरितो, हामीलाई चाहिँ हामीले चाहेको जस्तो चाहिँ हामीले चाहिँ त्यहाँ पायौँ भन्ने मलाई चाहिँ लाग्छ।
अस्पतालमा राम्रो व्यवस्थापन भएको तथ्य संक्रमणपछि हुने मृत्युदरले पनि देखाएको छ। बाँकेमा हालसम्म कोरोना संक्रमित भएर उपचारका लागि भर्ना भएका मध्ये 1.2% को मृत्यु भएको छ। बाँकेमा बिरामीहरूको उपचार व्यवस्थापन जत्तिकै चुनौती मृतकहरूको शव व्यवस्थापनमा पनि छ। तर कोरोना महामारीले विश्व नै थला परेको बेला बिरामीहरूको उपचारका लागि बाँकेका अस्पतालहरूले गरेको पहल कोरोना भाइरस संक्रमण न्यूनीकरणको असल अभ्यास हो।
कोरोना संक्रमणबाट सजगता अपनाउँदै तपाईँ कतै घुम्न जाने सोचिरहनु भएको छ? चितवनको लामो झरना तपाईँको गन्तव्य बन्न सक्छ। पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको यो झरनाको रमणीय दृश्य निहाल्न सयौं पर्यटक त्यहाँ पुग्ने गरेका छन्। गोपालजङ थापाको रिपोर्ट।
लामो अर्थात् जलबिरे झरना चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 मा अवस्थित छ। चण्डी भन्ज्याङबाट उत्पत्ति भएको सोती खोलाले 19 किलोमिटर यात्रा गरेर बनेको लामो झरना 102 मिटरको उचाइबाट खस्छ। निकै मनमोहक देखिने यो झरना पर्यटकीय गन्तव्यका रूपमा विकास भइरहेको छ।
बाबुबाजेहरूले यो छहरालाई चाहिँ लामो छहरा लामो छहरा भन्दै गर्दै आएको। अनि हामीले लामो छहरा भन्दा भन्दै यसलाई झरना गरौँ, टुरिज्मको हिसाबमा लामो झरना भन्दा यसलाई डेभलप गरौँ भन्ने हिसाबले चाहिँ हामीले यसलाई लामो झरना राख्न गयौँ। अनि 2069 सालमा चाहिँ हामीले यसलाई वैधानिकता रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिसकेपछि त्यसको विधि र विधानमा रहेर हामीले यसलाई चाहिँ विकासका चरणहरूलाई चाहिँ अगाडि गर्दै ल्याएका छौँ।
टाढादेखि यात्रा गरेर थकित भएको ज्यान लामो झरना पुगेपछि हलुङ्गो भएको महसुस हुन्छ। जति हेऱ्यो उति हेर्न मन लाग्छ। छङछङ गर्दै बगिरहेको कञ्चन पानीको सुसाहट सुन्दै झरनाको प्राकृतिक सुन्दरतामा रमाउनुको मज्जा बेग्लै आउँछ।
यहाँ पुगेर गर्मी मौसममा पौडीको आनन्द पनि लिन सकिन्छ।
एउटा नहर जस्तो कुलो जस्तो पानी आफैले खोलेको नेचुरल छ, त्यसमा चाहिँ सल्ल बगेर खस्नुहुन्छ, त्यसलाई स्लाइडिङ भन्छ। क्यानोनिङ, स्लाइडिङ, जम्पिङ र स्विमिङ। झरना हेर्न बाहेक हेरिसकेपछि स्विमिङ, स्लाइडिङ, जम्पिङ र क्यानोनिङ पनि यसको विशेषता हो।
झरना अवलोकनको लागि प्रवेश शुल्क बापत प्रति व्यक्ति 50 रुपैयाँ तिर्नुपर्छ। फागुनदेखि असारको समयमा जलबिरे झरनाको भ्रमण गर्ने बढी हुन्छन्। विदेशी भन्दा धेरैजसो स्वदेशी पर्यटकहरू यहाँसम्म पुग्छन्।
विदेशीको रूपमा युरोपियन कन्ट्रीहरूदेखि लिएर गल्फ कन्ट्रीको पनि आएको हामीसँग रेकर्ड छ। स्वदेशीहरू पनि हाम्रो सम्भवतः विशेष गरी काठमाडौँ, पोखरा र सौराहा आउने पर्यटकहरूले चाहिँ यो लामो झरना बाटैमा परेको हुँदाखेरि आउनुहुन्छ। र मेन कुरो चितवन जिल्लाको स्थानीय पर्यटकहरू र अनि आसपासका तनहुँ, धादिङ, गोर्खा, लमजुङका र कास्कीकासम्म पनि यहाँ साथीहरू आउनुहुन्छ।
मुगलिनबाट 7 किलोमिटर पश्चिमतर्फ लागेपछि जलबिरे पुग्न सकिन्छ। नारायणघाटबाट भने 36 किलोमिटर मुगलिनतर्फको यात्रापछि जलबिरेसँगै जोडिएको पूर्व पश्चिम राजमार्गबाट 800 मिटर दक्षिणमा रहेको छ लामो झरना। जलबिरेबाट पैदल हिँडेर करिब 15 मिनेटमा झरनासम्म पुग्न सकिन्छ। झरना अवलोकनपछि मुगलिन फर्केर बास बस्न सकिन्छ। तर पछिल्लो समय यही लामो झरनालाई आधारित बनाएर गुरुङ गाउँमा होमस्टे सञ्चालनको तयारी छ।
यो लामो झरनाबाट करिब 1 किलोमिटर माथि हाम्रो एउटा ठुलो गुरुङ गाउँ छ, 42 घरधुरी भएको याक्राङ गाउँ भन्ने गुरुङ गाउँ छ। त्यो गुरुङ गाउँमा चाहिँ हामीले होमस्टेको अवधारणालाई अगाडि बढाइरहेका छौँ। एडिबीको भर्खरै मात्रै एडिबीले पनि 5 दिनको होमस्टे सम्बन्धी व्यवस्थापकीय तालिम चाहिँ सम्पन्न गरेको छ।
विक्रमसम्म 2067 सालदेखि जलबिरे क्षेत्रमा पर्यटन प्रवर्धनका गतिविधिहरू सञ्चालन भइरहेका छन्। आवश्यक भौतिक पूर्वाधार केही तयार भइसकेका छन् भने केही निर्माणाधीन छन्। इच्छा कामना गाउँपालिकाले झरनाको भ्रमण गर्ने पर्यटकहरूबाट वार्षिक करिब 15 लाख राजस्व सङ्कलन गर्छ। गाउँपालिका र लामो झरना पर्यटन विकास समितिले पूर्वाधार निर्माण, झरनाको संरक्षण, प्रवर्धन र व्यवस्थापन गरिरहेका छन्।
यो लामो झरनालाई अझै पनि विकास गर्नको लागि धेरै थोरै धेरै भौतिक योजनाहरू बनाउन छ। हामी मास्टर योजना अनुसार हामी अगाडि स्टेपमा बढिरहेका छौँ। मास्टर योजना अनुसारको काम गर्दा हामीले अहिलेसम्म 25% मात्रै काम गरिरहेको अवस्था छ, अझै 75% काम बाँकी छ। त्यसको लागि चाहिँ हामीले मेन कुरो यो भौतिक निर्माणको कुरामा चाहिँ आर्थिकको कुरा आउने भएकोले हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग चाहिँ हाम्रा योजनाहरूलाई प्रष्ट रूपमा चाहिँ उहाँहरूको प्रत्यक्ष रूपमा राखेको छौँ।
प्राकृतिक स्रोतहरू आम्दानीका मुख्य स्रोत हुन्। यस्ता स्रोतहरूको दिगो संरक्षण र व्यवस्थापनले स्थानीयको सामाजिक, आर्थिकसँगै समग्र अवस्था परिवर्तन गर्न सकिन्छ। त्यसैले मुलुकको समृद्धिका लागि लामो झरना जस्ता तपाईँ हाम्रो वरपरका पर्यटकीय गन्तव्यको प्रचार प्रसार, संरक्षण र प्रवर्धन गर्दै पर्यटन फस्टाउने अभियानमा हातेमालो गर्न आवश्यक छ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।